तर स्पेन गइरहेछन्। स्पेनमा मेबी सायद डकुमेन्ट सकुमेन्ट बन्छ बन्दैन त्यो त मलाई थाहा छैन, तर नेपालीहरू अहिले रोमानियाबाट ठ्याक्कै ठ्याक्क स्पेन गइरहेछन् प्रायः जसो मान्छेहरू होइन। मैले चिनेको दुई चारजना गइसके, अरू त कति गएका छन् गएका छन् होइन। अनि
43 डिग्री, 43 डिग्री, आम्मामा चरक चरक गरिरहेछ क्या छाला, यो हातको योहरू क्या मासला।
मन लाग्छ भने एप्लाई गरेर रोमानिया आउँदा हुन्छ, मन लाग्दैन भने एप्लाई नगर्दा हुन्छ होइन। सो आफ्नो डिसिजनमा भर पर्छ। अब भोलिको दिनमा चाहिँ के थाहा, त्यहीँ नेपाल बसेर पनि राम्रो गर्न सकिन्छ आफूले, नत्र यहीँ आएर पनि राम्रो गर्न सकिन्छ होइन। जहाँ बसे पनि राम्रो गर भन्ने म चाहिँ सन्देश दिन्छु मान्छेहरूलाई होइन।
So hello my video, new day new episode, जय श्रीराम जय नेपाल है। सो आजको भ्लगमा स्वागत छ। माकी यहाँ यस्तो घाम छ, 43 डिग्री छ क्या, 43 डिग्री। यहाँ चुरोट खान आउने मान्छेको हालत के हुन्छ होला क्या यहाँ? के हो रे यो? पानी छिटिरहेको रहेछ पुरै। यस्तो घाम छ, बाफ्रे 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 बाफ। मूलकाल यस्तो डेन्जर छ नि मा कसम, बुढोहरू कसरी बसिरहेछ क्या यिनीहरू बाहिर। 43 डिग्री छ क्या मा कि यहाँ, 43 डिग्री बुकारेस्टको आज। हिजो फेरि यस्तो पानी परेको थियो बेलुकाखेर, हिजो नि यत्तिकै यत्तिकै गर्मी थियो, तर पानी परेको थियो क्या बेलुकाखेर, यस्तो डेन्जर पानी परेको थियो। यो के हो रे? यताबाट नआउनु पर्थ्यो होला, यतैबाट आइयो, मार्छ होला मलाई। के गरे यो कम्पनीमा, हाम्रो कम्पनीमा के के गर्दैछ गर्दैछ हौ, के भत्काएको होला यिनीहरूले मालसाल। सो गाइज गर्मी यस्तो बढाएको छ, त्यो हाम्रो ठुलो फ्यानले पनि भ्याइरहेको छैन क्या सुत्नलाई होइन। यत्तिकै यत्तिकै बाहिर हिँड्यो भने मैले त्यही भएर डेलिभरी स्टार्ट नगरेको अहिले 2-3 दिन भयो होइन। एकाउन्ट आइपुगिसकेको छ, को यो रमेश हो होइन, एकाउन्ट आइपुगिसकेको छ, तर मैले डेलिभरी स्टार्टै गरेको छैन क्या। यस्तो घाम छ, मर्दिनँ म। 43 डिग्री, 43 डिग्री, आम्मामा चरक चरक गरिरहेछ क्या छाला, यो हातको योहरू क्या मासला। भित्र काम गर्नमा चाहिँ धन्न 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 अलिकति उयो छ, सहज छ, मतलब चिसो हुन्छ होइन, मतलब त्यो टेम्परेचरहरू कन्ट्रोल गरे हुन्छ मैले काम गर्ने ठाउँमा चाहिँ। नत्र तल काम गर्ने बेला चाहिँ यता पनि अहिले त गऱ्यो होला सायद, त्यत्तिकै त अस्ति गरेको थियौँ एकचोटि तल प्याकिङमा, बाफ रे बाफ गर्मी भएर। यहाँ पनि यस्तो गर्मी छ, घाम। मलाई सायद तराईमा यत्तिको गर्मी हुन्थ्यो होला होइन, तर यत्तिकै फिल हुँदैन थियो यार, मा कसम फिल हुँदैन थियो। यहाँ त छालैमा डढ्ने गरी छ के, घामबाट त कि चिसोबाट निस्केर त्यस्तो भएको हो कि होइन, चरक चरक छाले पुरै चरक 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 गरिरहेको छ क्या, त्यस्तो गर्मी छ क्या मासला। हावा त्यस्तै तातो छ, त्यस्तै छ तातो, कहीँ निस्किन सकिँदैन, कहीँ निस्किन सकिँदैन, जाने मस्त लड्ने हो। अब कहाँ जानु, साइकल पनि बिग्रिरहेको छ, यसो बाहिर निस्किन भरे बेलुकातिर भयो भने चाहिँ बाहिर निस्किने यसो एकछिन होइन। अब भिडियो सिडियो त बनाउनु पऱ्यो नि त होइन, because 2 दिनदेखि यस्तो गर्मी थियो, 3 दिनदेखि कहीँ निस्केको थिएन, त्यही भएर मैले भिडियोहरू केही पनि नहालेँ क्या। आफ्टर त्यो स्पेन र उसको के अरे स्पेन र इङ्ल्यान्डको गेम पछि होइन, तर स्पेनले जित्यो, यता अर्जेन्टिनाले नि कोपा अमेरिका जित्यो, यति खुसी भयो मा पुरै मन गदगद गद भएर भयो है। अनि त्यसपछि हिजोदेखि चाहिँ फेरि एम्बापे छिरेछ रियल मड्रिडमा होइन। ल अब हेरौँ रियल मड्रिडको कस्तो डेन्जर हुन्छ गेम हेरौँ होइन, तर मजा आउँछ गेम हेर्न जे होस्। म चाहिँ अब त्यो मान्छे सपोर्ट गर्ने भन्दा पनि गेम हेर्ने हो होइन, मस्त मजा आउँछ मलाई। अब मेसीको गेम हेर्न मजा आउँछ, अस्ति यमालको गेम हेर्न मजा आयो, एम्बापेको नि हेर्न मजा आउँछ होइन, सो भिनीको गेम हेर्न मजा आउँछ। म चाहिँ गेम हेर्छु, त्यो एकअर्काले हेट गर्ने यताउता, मेसीलाई हेट गर्ने, रोनाल्डोलाई हेट गर्ने होइन, त्यस्तो टाइपको होइन होइन। तर रोनाल्डो अस्ति युरो कपमा होइन त्यो गेम चाहिँ जितोस् जस्तो लागेको थियो, तर सकेन, तिनीहरूको टिमले सकेन होइन। सो के गर्ने अब, ब्याड है त्यसको लागि। सो गाइज म धेरै डढ्दिनँ घाममा, म निस्किन्छु अब यहाँबाट। केटाहरू पुरै निस्किसक्यो, मेट्रो स्टेसन पुगिसक्यो, चढी पनि सक्यो होला होइन। म चाहिँ डढ्नु छैन, त्यत्तिकै वैसै कालो भएछ फुटबल खेल्दा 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 होइन। सो तर यो विक पनि राम्रो गेम हुन्छ जस्तो लागिरहेछ होइन। सो हेरौँ के हुन्छ कसो हुन्छ है, गेमको भिडियोहरू त आइ नै हाल्छ नि होइन।
So yeah guys, welcome again, welcome again है। सो यस्तो डेन्जर घाम थियो, अहिले चाहिँ बेलुका भइसकेको छ, 8:30 भइसक्यो होइन। सो त्यही भएर बाहिर निस्केको म, because अहिले घाम छैन क्या, मतलब घाम डुबिसक्यो क्या होइन। सो यसै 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 बाहिर निस्केको, because vlog नबनाएको पनि धेरै दिन भइसकेको थियो, 2 दिन जति भएको थियो क्या। म कहीँ पनि निस्केको थिएँ 2 दिन होइन। यस्तो डेन्जर घाम थियो, मैले डेलिभरी स्टार्ट गर्ने भनेर मैले आइडी साइडी सब थोक बनाइसकेको थिएँ बोल्टु होइन। त्यसमा चाहिँ पिलित्तै साइकल पनि पङ्चर भयो, फेरि पङ्चर पनि सानोतिनो होइन क्या, खत्तै यत्रो दुलो परेको छ होइन। अनि यस्तो टेन्सन बनाएको छ मलाई त्यो साइकलले, त्यो बनाउनु पर्ने छ, त्यसको ट्युब टायरै चेन्ज गर्नुपर्ने छ मेन कुरा होइन। अनि त्यसपछि त्यो गर्मी भएर ननिस्केको क्या, म हिजो पनि निस्किनँ, अस्ति पनि निस्किनँ। त्यो आफ्टर म्याच होइन, आफ्टर स्पेन भर्सेस उयो है इङ्ल्यान्डको म्याचपछि म कहीँ पनि निस्केन क्या होइन। सो त्यही भएर भ्लगहरू केही पनि आएन है। सो त्यसको लागि सरी, बट आजदेखि भ्लगहरू आउँछ। अनि घरिघरि त यस्तो डिमोटिभेट हानिदिन्छ मान्छेहरूले कमेन्ट गरेर होइन, ब्रो तिम्रो च्यानलै ग्रो हुँदैन छोडिदेऊ भ्लग बनाउन यताउता दिन्छ होइन। अनि ओइ के हो यस्तो हुन्छ कि क्या हो, छ नि च्यानल ग्रो छ नि त, भ्युज पनि त अब कहिलेकाहीँ 2000 कट्छ, कहिलेकाहीँ 400 500 आउँछ, तर फकिट होइन, त्यसको लागि मतलब भएन, कन्टिन्यू हानिरहने हो। अब अहिले अवस्था यहाँ छु म, त्यही भएर अब रेगुलर एउटै टाइपको भिडियोहरू आइरहेछ नि त होइन। सो त्यही भएर चाहिँ प्रब्लम भयो, अदरवाइज चाहिँ नत्र राम्रो राम्रो चिजहरू नत्र भ्युजहरू आउने हो होइन। अब बेग्लै बेग्लै टाइपको मैले हाल्ने हो भने कन्टेन्टहरू, तर अब यहाँ छैन, अब के गर्ने, ड्युटी जानै पऱ्यो, ड्युटी छोड्न सकिँदैन अथवा केही छैन होइन। अब बलसल खेलेकोहरू यताउता हाम्रो केटाहरूको भिडियोहरू हालि नै रह हो, कता ल्याउँछ सुड्डीले। सो त्यो चिज चलिरहेछ अहिले फर हाल चिज होइन। सो अहिले चाहिँ म त्यत्तिकै निस्किरहेको छु बाहिर, because अघि निस्किन पाएन घामले, अनि यसै यसै बाहिर यसो घुमिदिएर आऊँ न भनेर, अनि यसो हल्का बल पनि हानेर आऊँ न भनेर। अब के गर्नु त, अरू केही छैन होइन। अब बोलौँ कोहीसँग के भन्ने, अब बोल्ने कुराहरू यस्तो टेन्सन भएको छ। सो फटाफट निस्किँदैछु म, एकछिन यसो हामी पार्कतिर जान्छौँ, अनि यसो उफ्रिन्छौँ, अनि यसो फ्रेस हुन कोसिस गर्छौँ होइन। Because औडा औडा चिजहरू भइरहेको हुन्छ होइन। सो फ्रेस हुनुपर्छ होइन, यसो बाहिर निस्केर एकछिन होइन खेलेर अथवा एकछिन केही चिज नयाँ चिजमा नयाँ ठाउँमा गएर होइन। सो केही फिल केही फ्रेस भयो भने अलिक लाइफ सजिलो हुन्छ होइन, नत्र झन् छ लाइफ झन्, यता हेर प्रब्लम उता हेर प्रब्लम, एउटाले टाउको दुखेर हुन्छ, अर्कोले उताबाट अर्को के दिइरहेको हुन्छ, कम्ता तनाव हुन्छ। सो अहिले चाहिँ म फटाफट निस्किन्छु। अब त्यो तनाव पनि मैले भन्न सेयर गर्न मिल्दैन, गाह्रै छ त्यसको पनि होइन है, के भन्ने अब यस्तै तरिकाले सेयर गर्तिर गरिरहेको छु म। तर अब अहिले चाहिँ हामी जाउँ ट्याट्ट एकछिन एकछिन त्यहाँ बलसल खेल्ने भन्दा पनि धेरै हल्का फ्रेस हुने ट्राई गरौँ, अनि त्यसपछि अनि आएर चाहिँ अनि केटाहरू पनि आइपुग्छ होला। अनि भयो भने आज मस्त बस्ने केटाहरूसँग गफसफ हानेर, अनि हाम्रो अब सन्डेको गेमको प्लानिङ पनि गर्नुपर्ने छ होइन है। सो सन्डे गेम भयो भने कहाँनिर गर्ने, वर्षेनीमै गर्ने कि नयाँ ग्राउन्ड भोलिन्टरी फ्रीकोमा जाने, त्यो चिजहरू पनि गर्नुपर्ने छ। सन्डे चाहिँ फ्री म्याच फिक्स हुनेवाला छ होइन। सो let's see के कस्तो हुन्छ है त। सो यही गाइज, welcome again है। सो फाइनली यसो उफ्रिसक्यो 1-2 घन्टा, 11:30, ए 11:30, 10:30 भइसकेछ क्या होइन। तर यहाँ हेर न रातभरि बत्ती बालिदिन्छ क्या, यहाँ बच्चाहरू छ अझै, यहाँ सुड्डा सुड्डीहरू छ, यिनीहरूको छोराछोरीहरू लिएर आएछ क्या। यतिखेरसम्म 10:30 भइसक्यो, 11 बज्न बज्न लागिसक्यो, केटाहरू कामबाट आइ पनि सक्यो होला है। सो म पनि लाग्नुपर्ने हुन्छ घरतिर। जे होस् रमाइलो छ, के भन्ने अब रमाइलै त छ जिन्दगी होइन, अब चलिरहेछ भनौँ न होइन, खुसी छ, खुसी के भन्नु, करेन्ट सिचुएसन अनुसार खुसी ह्याप्पी मतलब हुन्छ नि लाइफमा के पुगिरहेन भन्ने टाइपको होइन, पुगिरहेछ अहिलेसम्म। अब आउँदो टाइम आउँदो दिनहरूमा पनि पुगाउने ट्राई गर्ने हो सबैजनालाई आफ्नो आफ्नो तर्फबाट। बट सो अहिले छ हामी यहाँ होइन, यो पार्कै हो तर राति भइसक्यो। यहाँ हेर न सबैतिर बत्ती बत्ती बाल्दै हुन्छ क्या यहाँनिर पार्कतिर टोटल्ली क्या, लाइक यहाँनिर नाइट डेटिङ मस्त जान्छ, मस्त चल्थ्यो। यदि गर्लफ्रेन्ड भएको भए नाइट डेटिङ च्याट्ट आयो, सट्ट बस्यो, गफसफ गऱ्यो, फिल। तर आज गर्मी छैन क्या, अहिले चाहिँ छैन, राइट now होइन, राइट now चाहिँ गर्मी छैन, because अघि के अरे पानी पर्ला जस्तो भएको थियो क्या। सो त्यही भएर हिजो चाहिँ फेरि खतरा पानी परेको थियो, बेलुका पवाले पानी परेको थियो, शीतल भएको थियो। फेरि दिउँसो त 43 डिग्री पुगिदिरहेको क्या, 43 डिग्री, आमामा सानो हो त्यो भने। त्यो नेपालको यहाँ नेपालमा सायद त्यति गर्मी हुँदैन थियो, तराईमा मोरङमा त्यति गर्मी हुँदैन थियो क्या, त्यत्रो फिलै गरेको थिएन मैले कहिले पनि होइन। यहाँ आउँछु मासला हावा त्यस्तै तातो परेछ, घाममा निस्क्यो चिरिक चिरिक छाला चिर्का छ होइन, त्यति साह्रो त हुँदैन थियो यार नेपालमा। So we are going home, nothing. साँप है क्या। सो त्यही चिज हो गाइज होइन। अब लागौँ रोमानिया, रोमानियाबाट खोइ बाहिर म नि घर जाउँ कि यार जस्तो लागिरहेछ। फेरि घर गएर मेरो केही कामै छैन यार, पैसै मात्रै खर्च हुन्छ। घर गयो भने कम्तीमा पनि नेपाल यहाँबाट घर जाँदाखेरि आउने जाने टिकट 335 4800मा काट्यो भनेपछि 1 लाख 15-20 हजार, 20,000 जति पिलित्तै भइहाल्छ, 1 लाख 15-20 हजार जति। अब त्यसमा कम्पनीले एकतर्फी टिकट दियो भने ल कति देला, 60,000, एकतर्फी टिकट 60,000 65,000को देला पैसा। अनि त्यो त गयो। अब त्यहाँनिर नेपाल गएपछि फेरि खर्च यताउता, अनि चिजबिज लानै पऱ्यो 30-40 हजारको सामान होइन। त्यसपछि अनि चक्लेट भन्यो, चक्लेट पनि 25-20 हजार जतिको चक्लेटै हुन्छ यदि तबियत मतलब मजाले लाने हो भने, पुग्ने गरी लाने हो भने होइन। चक्लेट पनि महँगो छ क्या यहाँनिर होइन। अनि त्यसपछि आउँदाखेरि सपिङ गर्नै पऱ्यो, जुत्ता सुत्ता हल्का लिनै पऱ्यो, कपडा सपडा हल्का लिनै पऱ्यो, त्यसमा खर्च होला 20,000 25,000 जति। अनि त्यसपछि त्यो भयो माइनर खर्च भयो त्यो भने। अब त्यहाँनिर नेपाल गएपछि फेरि ट्याक्क अब होइन सबजना हुन्छ, खर्च यताउता खुवाइसुवाइ यताउता हुन्छ होइन, त्यो पनि खर्च। अनि त्यस सबैभन्दा मेन कुरो घर स्टार्ट गर्नुपर्ने छ हो। अनि मम्मीको अब बाहिर छन्, मम्मीको पनि फिनिस हुनेवाला छ। सो अनि ओभरअलमा यो वर्ष घर गइँदैन, जान त मन छ होइन, तर अब गएर नि कामै छैन, पैसा मात्रै खर्च हुन्छ। नेक्स्ट इयर गएर चाहिँ अनि घर स्टार्ट गर्छु, नेक्स्ट इयर नेक्स्ट दसैँ तिहारमा गएर चाहिँ अनि च्याट्ट घर स्टार्ट गर्छु होला होइन। सो अनि त्यसपछि अनि कति एक वर्ष जति लाग्ला कि घर कम्प्लिट गर्नलाई, पैसा अनुसार होइन। खोइ हाम्रो पोल्यान्डको पनि भिसा लागेन, भिसा लागेन के वर्क पर्मिट पनि आएन, खोइ कन्ट्याक्ट पनि गरेको छैन मैले त, बिर्सिसकेँ मैले त्यो पोल्यान्डको सोल्यान्डको होइन। अब नथिङ केही पनि छैन, जस्ट जिन्दगी जिरहेको छौँ। अहिले नेपालीको नयाँ डेस्टिनेसन भनेको फेरि रोमानियाबाट सब स्पेन, स्पेन, सब स्पेन गइरहेछन् भागेर, भागेर भन्नाले मतलब अब त्यही प्लेनबाटै गयो होला नि जान त, तर सब स्पेन गइरहेछन् क्या अहिले। रोमानियाबाट नेपालीको नयाँ डेस्टिनेसन, नयाँ ठाउँ भने जाने ठाउँ भनेको स्पेन हो क्या होइन। ग्रिस अहिले त्यति गइरहेको छैन मान्छेहरू होइन, तर स्पेन गइरहेछन्। स्पेनमा मेबी सायद डकुमेन्ट सकुमेन्ट बन्छ बन्दैन त्यो त मलाई थाहा छैन, तर नेपालीहरू अहिले रोमानियाबाट ठ्याक्कै ठ्याक्क स्पेन गइरहेछन् प्रायः जसो मान्छेहरू होइन। मैले चिनेको दुई चारजना गइसके, अरू त कति गएका छन् गएका छन् होइन। अनि उता पुगेर अनि भिडियो सिडियो अनि यताउता टिकटकमा लाइभ, अनि त्यसपछि कोही कोही जर्मनीमा पुगेर लाइभ अनि इन्फर्मेसन हेल्प भनेर लाइभ बस्यो। अनि खोइ के कुरा गरे तिनीहरूले, छे के अरे फेदन टुप्पोको कुरा गर्छन् होइन, न तलको कुरा गरेछ न माथिको कुरा गरेछ, त्यहाँ कसरी आउने न त्यसरी कुरा गरेछ न त्यहाँ पुगेर अनि के अरे सर्भाइभ गर्न सकिन्छ, त्यहाँ पुगेर डकुमेन्ट बन्छ, खोइ त्यो खालको कुरा गरेछ। अनि खोइ के को लाइभ बस्या हो मलाई पनि थाहा हुँदैन क्या। अनि एउटा पर्पस हुन्छ नि त लाइभ बसेपछि टिकटकमा होइन, युरोप इन्फर्मेसन हेल्प भनेर होइन टिकटकमा लाइभ बसेको छ, तर हुनेवाला चाहिँ त्यहाँनिर खोइ केही छैन। त्यो सबले आफू आएर आफ्नो दुःख गाथा सुनाउँछन् त्यहाँ लाइभमा टिकटकमा होइन। अनि मलाई यस्तरी भयो, म उस्तरी आएँ, म यता भयो उता भयो, यस्तो छ उस्तो छ होइन। अनि लास्टमा अनि त्यो आउनु सबैजना पनि भन्न सक्दैन, नआउनु सबैजना भन्न पनि सक्दैन। अनि खोइ के खालको हेल्प दिन बसेको हो नि होइन। टिकटकमा लाइभ हुन्छ नि त एउटा होइन, तिनीहरूको लाइभ देख्छु म, देखिरहेको हुन्छु मैले होइन, फोकटको। ए सो गाइज म पनि लाग्छु अब, जस रमाइलो भयो होइन। अब नथिङ केही पनि छैन यताउता भन्नलाई होइन।
अब रोमानियाको स्यालेरी बढो बढो भनेको छ, तर पेपरमा मात्रै बढाएछ, अरू केही पनि बढाएको छैन होइन। मैले अब अगाडि पनि भने हो। अनि त्यसपछि अब रोमानिया आउँदाखेरि मैले एभ्री टाइम भनेको छु होइन, रोमानिया आउँदाखेरि धेरै एक्सपेक्टेसन नराख्नु। स्यालेरी बढ्दैछ, बिस्तारै बिस्तारै बढ्दैछ, तर एक्सपेक्टेसन धेरै नराख्नु। 1 लाख स्यालेरीको एक्सपेक्टेसन नराख्नु होइन। त्यो मान्छेहरूले भिडियोमा भनिरहेछन्, देखाइरहेछन् होइन, तर छैन क्या त्यो, तर छैन होइन। यो 2024 लागिसक्दा पनि 1 लाख स्यालेरी छैन क्या मान्छेको होइन। सो त्यही भएर विचार गर्नुहोस्, तर आउँदाखेरि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई। Because अब हामी नेपालबाट जान्छौँ, ल दुबई गयो अथवा मलेसिया गयो, 2 लाख रुपियाँ तिरेर गयो होइन। त्यसमा 2 लाख रुपियाँ तिरेर 100 जना गयो भने 100 जना 25 जनाको राम्रो स्यालेरी पर्ला क्या, 60,000, 70,000, 80,000 होइन। कि त त्यहाँ पुरानो हुनुपर्छ, 6-7 वर्ष पुरानो हुनुपऱ्यो, अनि मात्रै 1 लाख 1.5 लाख मेबी कमाउँदा अझै धेरै कमाउला होइन, त्यहाँनिर केही चिजहरू गरेर। तर म्याक्सिमम् बेसिक स्यालेरी भनेको त्यहाँदेखि त्यही 50देखि 60,000 70,000 हो क्या होइन। ओभर टाइम चल्यो भने 80-90 हजार होला होइन। तर यहाँ भनेको चाहिँ अब तपाईँ 6 लाखदेखि 7 लाख तिरेर आयो रोमानिया भने पनि होइन, यहाँको स्यालेरी भनेको बेसिक 550 हो। त्यसमा अब बढ्दैछ, यो सेन्जेन पनि भयो होइन, अरू कन्ट्री जान पनि सक्यो। यदि आफ्नो कोही पनि छ त्यहाँनिर गएर आफूलाई डकुमेन्टहरू बनाइदिनु सक्छ भने अरू कन्ट्रीहरू पनि जान सक्यो होइन। मान्छेहरू धेरै गएको छ। मेरो साथी गयो इस्टोनिया, उसको डकुमेन्ट बन्दैछ, 1200 युरो खाइरहेछ होइन। अरू मान्छे पोल्यान्ड कति गए, अब स्पेन गइरहेछन् मान्छेहरू, आफ्नो मान्छेहरू छन् भने त्यहाँनिर डकुमेन्ट बन्छ, 2-3 वर्ष लाग्छ अरे डकुमेन्ट बन्नलाई, मैले सुने होइन। अब एक्ज्याक्टली मलाई पनि थाहा छैन, अब मैले बुझेको पनि छैन, मलाई इन्ट्रेस्ट पनि छैन नि त त्यो बुझ्ने बारेमा होइन। अनि यति त्यसमा तपाईँसँग स्किलफुल सेफहरू छ होइन भने यहाँदेखि अरू कन्ट्रीहरूको भिसा लाएर पनि जान सकिन्छ होइन। त्यो अपर्च्युनिटी चाहिँ छ होइन। आउँदाखेरि 6 लाख 7 लाख 7.5 लाखैतिर आउँदा पनि होइन अपर्च्युनिटी छ। तर अब हातमा सिप छैन, अनि यहीँ आएर पनि अब 6-7 महिना लागिहाल्छ। 7 महिना 7 लाख तिर्यो भने 7 महिनादेखि 8 महिना 9 महिना लाग्ला ऋण तिर्नलाई, आफू आएको पैसा उकास्नलाई होइन। त्यसपछि त कमाउँछ नि त, त्यसपछि त कमाउँछ नि त होइन। अब ल दुबई गयो अनि 50,000 स्यालेरी खाछ, अनि 2 लाख तिरेछ, अनि 4 महिनामा त 2 लाख त लागिहाल्छ, 100% लाग्छ। 2 लाख सपिङ यताउता गर्दाखेरि ल 2.5 लाख भनौँ होइन, 2.5 लाख 4 महिना 5 महिना लाग्यो 2.5 लाख कमाउनलाई लाग्यो नि होइन। आफ्टर that पनि स्यालेरी त्यही 50,000देखि 60,000 70,000 समथिङ होइन, त्यति हो नि त होइन, बेसिक त्यति हो नि त। अनि त्यही वर्षभरि 2 वर्षभरि 3 वर्षभरि त्यहीँ बसिराख्दा पनि त्यही स्यालेरी मात्रै भइरहन्छ नि त होइन मान्छेको। तर यहाँनिर त इक्वल स्यालेरी बढ्दै पनि जान्छ। त्यसपछि त्यो एक महिनाको 70,000 बचायो मान्छेले घर पठायो भने पनि एभ्री मन्थ 70,000 60 80,000 होइन। हो त्यो हिसाबले त अलिकति गुड हो जस्तो लाग्छ यहाँनिर होइन। अब सबैजना सेटिस्फाई नै छ अहिलेसम्म स्यालेरी जसले जसले बसिरहेछ गरिरहेछ होइन। अब कसै कसैको चाहिँ लास्टै दुःखै पाएको हुन्छ, कम्पनीले पनि स्यालेरी दिँदैन होइन। अब सबैको यहाँ हुँदैन जस्तो लाग्छ राम्रो मलाई होइन। अब जति पनिको राम्रो छ, राम्रै छ मान्छेहरूले। एउटा ब्रदर आज कनेक्ट भएको थियो मसँग, फुटबल खेल्न आउँछु भनेर होइन, एयरपोर्टमा काम गर्छु यार, अनि मेरो त 2 दिन काम 2 दिन, 2 दिन काम 2 दिन छुट्टी हुन्छ, अनि टिप्स सिप्स आउँछ दिनकै 300-400 आउँछ टिप्स जति होइन। अब एयरपोर्टभित्रको हो, अब एयरपोर्टमा त्यो मान्छेहरू सबै होइन हल्का हल्का हुने खाने टाइपको यताउता टाइपको जान्छ नि त, अनि टिप्स सिप्स दिन्छ होला होइन। हरेक प्रति मान्छेहरूले दिन्छ जस्तो लाग्छ मलाई टिप्स सिप्स होइन। अब त्यो अचेल त लाजै लाग्छ भनेर नि टिप्सहरू दिन्छ क्या होटल रेस्टुरेन्टहरूमा होइन। सो त्यही भएर मैले रेस्टुरेन्टतिर चल्दिउँ भनेको इस्टोनियातिर, खोइ साथीले अब कहिले बोलाउँछ। अनि 7-8 हजार हुन्छ दाइ यताउता, मेरो त सब थोक गरेर महिनाको भन्दै थियो। अनि हो राम्रो चिज हो, राम्रो राम्रो पैसा हो होइन। बेसी स्यालेरी चाहिँ उसको बेग्लै हो, तर टिप्स सिप्सले भनेको बेग्लै हो नि त होइन। टिप्सले भनेको त बेग्लै हो नि त, त्यो त स्यालेरीमा जोडिँदैन नि त यार होइन। सो त्यो चिज हो गाइज, कमाउनेले राम्रै कमाइरहेछ, नकमाउनेले अब त्यही 60-70 हजार 80 हजारमा चित्त बुझाइरहेछ होइन। सो त्यही हो। So see tomorrow, keep hustle, be hustle, Jai Shriram, Jai Nepal. अब यदि मन लाग्छ भने एप्लाई गरेर रोमानिया आउँदा हुन्छ, मन लाग्दैन भने एप्लाई नगर्दा हुन्छ होइन। सो आफ्नो डिसिजनमा भर पर्छ। अब भोलिको दिनमा चाहिँ के थाहा, त्यहीँ नेपाल बसेर पनि राम्रो गर्न सकिन्छ आफूले, नत्र यहीँ आएर पनि राम्रो गर्न सकिन्छ होइन। जहाँ बसे पनि राम्रो गर भन्ने म चाहिँ सन्देश दिन्छु मान्छेहरूलाई होइन। जहाँ अब नेपाल बसे नि, रोमानिया बसे नि, दुबई बसे नि, मलेसिया बसे नि होइन, कहाँ जाँदा कहाँ बस्दाखेरि आफ्नो फ्यामिली रन गर्न सकिन्छ होइन। आफ्नो ल भोलिको दिनमा एउटा जग्गा जोड्न सकिन्छ, भोलिको दिनमा आफ्नो घर एउटा घरको माटोको घर हुँदा सिमेन्टको घर बनाउन सकिन्छ, घरमा एउटा राम्रो टिभी छोराछोरीको लागि अथवा परिवारको लागि होइन, एउटा ल घरमा यताउता जानको लागि साधन बाइक साइक स्कुटी सिस्कुटी जोड्न सकिन्छ। कहाँ बस्दा आफूलाई राम्रो हुन्छ, फ्यामिलीलाई कम्फर्टेबल हुन्छ, आफूलाई कम्फर्टेबल हुन्छ, फ्यामिली रन गर्न सकिन्छ होइन। त्यहाँ बस्दा चाहिँ, त्यहाँ बसेर कमाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
दुबई होस्, कतार होस्, रोमानिया होस्, युरोप होस्, अमेरिका होस्, जहाँ भए पनि होइन। सो त्यो चिज हो। तर अब आफ्नो अपर्च्युनिटी आउँदा र हातमा सिप हुँदा चाहिँ राम्रो ठुलो ठाउँ खोज्दाखेरि राम्रो हो भन्छु होइन। सो त्यही चिज हो, अरू केही पनि भन्नु छैन। सायद म एक्लै भइसकेँ यो पार्कमा है। So see you tomorrow, keep hustle, be hustle, जय श्रीराम, जय नेपाल है। गर्मी बढेर औडा छ।